शिशु अवस्थामा छ, शिशु अवस्थामा भएका कारण मैले लिएर जान्छु, अहिले अलि ठुलो भए पछाडि हजुरको समीपमा आउँछ। यस प्रकार गङ्गाले भनेर अब गङ्गादेवी त्यो नवजात शिशुलाई साथमा लिएर त्यहाँबाट अन्तर्धान हुनुभयो, आफ्नो अभिष्ट स्थानमा जानुभयो। त्यो बालकको नाम भयो देवव्रत। अनि कसैले यसलाई गङ्गेय भनेर पनि चिन्छन्। ध्यु नाम गरेका वसु शान्तनुको पुत्रका रूपमा रहेर गुणमा ती शान्तनुभन्दा पनि उच्च भए। शान्तनु शोकबाट आतुर भए आफ्नो नगरमा फर्केर आए। अब छोरा पनि छैनन्, श्रीमती पनि छैनन्। पहिले त छोरा मात्र थिएनन् भन्ने चिन्ता, अब श्रीमती पनि छैनन्। यस प्रकार ती जो शान्तनु बडो शोकाकुल भएर आफ्नो चाहिँ राज्यमा फिर्ता आए। शान्तनु एकदम उत्तम गुणले युक्त, जसको वर्णन यहाँ अब सुरु हुन्छ। ती भरतवंशी महात्मा नरेशको महान सौभाग्यको वर्णन यहाँ सुरु हुन्छ। राजा शान्तनु बडो बुद्धिमान, देवता तथा राजर्षिहरूले पनि जसको सत्कार गर्ने गर्थे, ती धर्मात्मा नरेश सम्पूर्ण जगतमा सत्यवादीका रूपमा प्रख्यात भएका ती महाबली नरेश शान्तनुमा इन्द्रिय संयमता, दान, क्षमा, बुद्धि, लज्जा, धैर्य, उत्तम तेज आदि सबै प्रकारका सद्गुणहरूले भरिएका, यस प्रकार उत्तम गुणले सम्पन्न एवं धर्म एवं अर्थको साधना कुशल राजा शन्तनु, जो भरत वंशका पालन तथा सम्पूर्ण प्रजाको रक्षा गर्नेवाला, तिनको जो यो घाँटीको स्थान शङ्ख समान शोभयमान भएका, काँध विशाल भएका, उन्मत्त हात्ती समान पराक्रमी अनि सारा राजोचित शुभ लक्षणले पूर्ण रूपमा सार्थक भएर निवास गर्ने ती यशस्वी महाराजले धर्मपूर्ण सदाचारले राज्य गरेको देखेर सबै मनुष्यहरू सदा के भन्ने गर्थे त भन्दा, वास्तवमा काम र अर्थभन्दा धर्म श्रेष्ठ छ, किनभने यी राजाले काम र अर्थ त्यागेर यसरी धर्मको मार्गमा चलेका छन्। महान शक्तिशाली पुरुषश्रेष्ठ शान्तनुमा यी सबै सद्गुण भएका समान धर्मपूर्वक शासन गर्ने अरू कोही राजा नै सम्भवतः भएनन् होला। यस प्रकार शान्तनु प्रधान राजाहरूद्वारा सुरक्षित जगतमा सबै वर्णका व्यक्तिहरू नियमपूर्वक प्रत्येक आफ्नो धर्ममा स्थित भएर रहेका थिए। क्षत्रियहरू सदा सर्वदा ब्राह्मणको सेवामा लागेका, वैश्य ब्राह्मण एवं क्षत्रियहरूमा अनुरक्त तथा शूद्र ब्राह्मण एवं क्षत्रियमा अनुराग राख्दै वैश्यहरूको सेवामा तत्पर रहने गर्थे। यस प्रकार देवराज इन्द्र समान पराक्रमी, धर्मज्ञ एवं सत्यवादी तथा सरल यी राजा दान, धर्म एवं तपस्या तिनको योगले उत्तम कान्ति वृद्धि गर्दै यो राज्य सञ्चालन गर्दै थिए। ती राज्य राजामा अराग द्वेष संयुक्त, यी राजामा न राग थियो न द्वेष थियो। राग र द्वेषबाट सर्वथा टाढा रहेका यी राजा चन्द्रमा भाँति, जसरी चन्द्रमाको दर्शन सबैलाई प्यारो हुन्छ, त्यसै गरी ती राजाको दर्शन पनि सबैलाई बडो प्रिय लाग्ने थियो। तेजमा सूर्य एवं वेगमा वायु समान भएका राजा क्रोधमा यमराज एवं क्षमामा पृथ्वी समान थिए। यस प्रकार महाराज शन्तनु बडो शान्तनुको त्यो राज्यमा ब्रह्म एवं धर्मको प्रधानता, महाराज शान्तनु अनेक विनयशील तथा काम राग आदि दोषले दूर भएका समस्त प्राणीहरूमाथि समभावले शासन गर्ने। त्यस समय देव यज्ञ, ऋषि यज्ञ, पितृयज्ञका लागि कर्महरू यत्र तत्र सबैतिर भइराखेको देख्न सकिन्थ्यो। ती सब प्राणीहरूलाई समान भावले शासन गर्ने राजाको त्यो राज्यमा अधर्मको भय कतै पनि थिएन। अनि अधर्मको भयका कारण यी राजाले च अधर्मेण केशांचित प्राणी नाम भवद्वधः, त्यो राज्यमा राजाले अधर्मको भयले कुनै पनि प्रकारका प्राणीहरूको वध गर्दैनथिए भने त्यो राज्यमा रहने हरेक व्यक्तिले हाम्रा राजाको राज्यमा कुनै प्रकारको अधर्म नहोस् भनेर कुनै प्रकारको प्राणीको वध हुनै दिँदैनथिए। प्रजा आफैले कुनै प्रकारको प्राणीको जुन अकाल मृत्यु हुन दिँदैनथे। यस प्रकार दुखी, अनाथ एवं पशु पंक्षी योनिमा परेका जीव यी सबै प्राणीहरू राजा शान्तनु पिता समान पालन गर्थे। असुखा अनाथाम तिर्यक योनिषु, जसका कोही स्वामी छैनन्, जो अनाथ छन्, जो चाहिँ दुखी छन्, जो तिर्यक योनिषु पशु पंक्षीहरू छन्, ती सबैलाई चाहिँ राजाले राजा सर्वेषां भूतानाम अभवत पिता, यी एकदम समस्त भूतानाम सबै प्राणीहरूलाई राजा शान्तनुले पिता समान पालन पोषण गर्ने गर्थे। कुरुवंशी नरेशर्मा श्रेष्ठ राजेश्वर शान्तनुको शासनकालमा सबैको वाणी सत्यको आश्रित थियो। श्रिता वाग भवत सत्यम, सबैको वचन सत्यको आश्रित थियो। सबैले सत्य बोल्थे, सबको मन दान एवं धर्ममा लागेको थियो। सबैले दान गर्थे, सबैले यज्ञ यज्ञ आदि अनुष्ठान गर्थे, सबैले सत्य मात्र बोल्थे। राजा शान्तनुले यस प्रकार कुल 36 वर्षसम्म स्त्री विषयक अनुरागको अनुभव बिना वनमा रहनुभयो। अनि यस प्रकार 36 वर्षसम्म वनमा रहेर पनि आफ्नो राज्यलाई चाहिँ धर्मको रीतपूर्वक शासन गर्नुभयो। वसुहरूको अवतारभूत गङ्गेय जो उनका छोरा छन्, जसको नाम देवव्रत, पिता समान रूप आचार व्यवहार तथा विद्याले सम्पन्न, लौकिक अलौकिक सबै प्रकारका अस्त्र शस्त्रको कलामा पारङ्गत, बल धैर्य पराक्रम सबैमा बडो महान महारथी वीर। एक समय के भयो त, यी शान्तनु चाहिँ कुनै एउटा एकदम हिंस्रक पशुलाई लखेड्दै हुनुहुन्थ्यो। अनि लखेड्दै पिछा गर्दै जाँदा भागीरथी गङ्गाको तटमा आउनुभयो। गङ्गामा पानीको वेग चाहिँ सानो भइराखेको छ। जो विशाल गङ्गा छैन त्यो गङ्गामा पानीको वेग थोरै देख्नुभयो, पानी घटेको जस्तो लाग्यो उहाँलाई। पानी निकै नै घटेको देख्नुभयो। पानी निकै घटेको देखे पछाडि ती श्रेष्ठ महाराज शान्तनु चिन्तामा पर्नुभयो कि यी देव नदी आज किन यसरी बगेकी छैनन्, आज किन एकदम पानी थोरै छ, यस प्रकार चिन्ता गर्न लाग्नुभयो। अनि के कारणले यस्तो भयो भनेर खोज्दै जानुभयो। कतै त सुकेको भए, मुहानै सुकेको भए पनि त देखिनु पर्यो नि। यसकारण मुहानतर्फ कहाँ के भयो भनेर हेर्दै जाँदाखेरि देख्नुभयो कि एउटा परम सुन्दर मनोहर रूपले सम्पन्न विशालकाय कुमार देवराज इन्द्र समान दिव्य अस्त्रको अभ्यास गर्दैछ र आफ्ना तीखा बाणले पुरै गङ्गालाई रोकेर नहर बनाई, गङ्गालाई रोकेर चाहिँ त्यो ड्याम बनाइदिइसके, बाँध बाँधिसके, पुरै गङ्गाको पानीको ड्याम बाँधेर चाहिँ त्यो पूर्ण रूपमा चाहिँ गङ्गालाई सुकाउन लागिसके। यस प्रकार त्यहाँ चाहिँ बाँध बाँधेर अब गङ्गा प्रवाहितै हुन नदिने गरी दिव्य अस्त्रको अभ्यास गर्दै तीखा बाणले गङ्गाको धार, गङ्गाको प्रवाहलाई नै रोकिदिएको। राजा त्यसको तिनको निकट पुगेर गङ्गा नदी चाहिँ यिनको बाणद्वारा रोकिएको देखेर त बडो आश्चर्यचकित हुनुभयो। यी गङ्गा जसले कति नगरलाई बगाइन्, कति गाउँलाई बगाइन्, त्यस्तै गङ्गालाई चाहिँ उसले उहाँ तीर हानी हानिकन गङ्गा रोकेको छ। जब तीर प्रहार गरी गरिकन गङ्गालाई रोकेको देख्नुभयो तब बडो आश्चर्य भयो। शान्तनुले अब आफ्नो छोरोलाई के थियो त जन्मेको दिन देखेका, यसकारण त्यो छोराको याद आएन, त्यो जन्मेको दिन पछाडिबाट उनले देखेकै छैन। अनि त्यो जन्मेको दिन पछाडि देख्दै नदेखेको छोरो अब मेरै छोरो होला भन्ने याद स्मृति भएन। अनि यसकारण आफ्नो पुत्रलाई चिन्न नसकेर त्यो बालक जो ती बालक चाहिँ के भयो त आफ्ना पितालाई त्यहाँ देखे पछाडि तत्क्षण ती मायाबाट मोहित गरेर शीघ्र त्यहाँबाट देवव्रत अन्तर्धान भए। किनभने कुनै मनुष्यसँग सङ्ग कहिल्यै त्यहाँ अन्य आफ्नी आमा बाहेक अरू कोहीसँग सङ्ग भएकै थिएन। उतै देवलोकतिरै बस्ने, बृहस्पति चाहिँ उनका गुरु बृहस्पतिसँग पढ्ने। त्यो अद्भुत अवस्था देखे पछाडि राजा शन्तनुलाई एकदम के भयो कसो भयो केही भ्याउ पाउनै सकेनन्, बुझ्नै सकेनन्। त्यतिखेरै गङ्गाका साथमा प्रार्थना गर्छन् कि मेरो पुत्र कहाँ छन् हे गङ्गा, अनि यो तिमीलाई तिम्रो धारालाई प्रवाहलाई रोक्न सक्ने अद्भुत क्षमतावाला बालक को थियो जो गङ्गामै प्रवेश गरेर अन्तर्धान भयो। तब गङ्गाजी परम सुन्दर रूप धारण गरेर परम सुन्दर रूपले युक्त भएर अनि त्यहाँ अगाडि आउनुभयो। साथमा दाहिने हातमा छोरालाई समातेर लिएर आउनुभएको थियो, जो दिव्य वस्त्र आभूषणबाट विभूषित कुमार देवव्रतलाई जब देख्नुभयो, गङ्गाले दिव्य आभूषणले अलङ्कृत स्वच्छ सुन्दर ती आफ्ना छोरालाई देखाए पछाडि शान्तनु चिन्नै सकेनन्, न गङ्गालाई चिन्छन् न छोरालाई चिन्छन्। तब गङ्गाजी भन्नुहुन्छ, हे महाराज, पूर्वकालमा हजुरले जो आठौँ वसुलाई मेरो गर्भबाट प्राप्त गर्नुभएको थियो, त्यही अस्त्र शस्त्र वेत्ताहरूमा पूर्ण रूपमा चाहिँ सबैभन्दा उत्तम गुणले युक्त छोरो, सम्पूर्ण अस्त्रवेत्ताहरूमा अत्यन्त उत्तम यो हजुरको पुत्र हो। मैले यसको पालन गरेर पोषण गरेर यसलाई हुर्काई बढाई आज हजुर आफ्नो पुत्रलाई ग्रहण गर्नुहोस्, यसलाई घर लिएर जानुहोस्। हजुरको यो बलवान पुत्र महर्षि वशिष्ठबाट, जो वशिष्ठको छौँ अङ्गसहित समस्त वेदको अध्ययन गरिसकेको वशिष्ठले यसलाई चाहिँ सबै प्रकारका षड अङ्गसहित, षडङ्ग भनेको वेदान धी यज्ञ साङ्गान स अङ्गान, छ अङ्गसहित वेदाङ्गसहित शिक्षा छन्द निरुक्त कल्प ज्योतिष व्याकरण आदि सहित वेद पूर्ण रूपमा अध्ययन गरिसकेको यसले चाहिँ वशिष्ठबाट अस्त्र विद्याको पण्डित महान धनुर्धर एवं युद्धमा देवराज समान पराक्रमी देवता एवं असुर पनि सदा सर्वदा यिनको सम्मान गर्नेछन्। शुक्राचार्य जो नीतिशास्त्र जान्द हुनुहुन्छ, त्यो नीतिशास्त्रमा पनि यो पूर्ण रूपले चाहिँ ज्ञाता भइसक्यो। यस प्रकार अङ्गिराको पुत्र देवदानव वन्दित बृहस्पतिले जो शास्त्र जान्नुहुन्छ ती समस्त शास्त्रहरू पनि यसलाई ज्ञात भइसकेको छ। यस्तो महाबाहु महात्मा पुत्र अङ्ग एवं उपाङ्ग सहित पूर्ण रूपले प्रतिष्ठित जो हजुरको छोरो छ, त्यो छोरो जो अरूबाट परास्त कहिले हुनेवाला छैन, यस्तो प्रतापी महर्षि जामदग्नि नन्दन परशुरामले जो अस्त्र शस्त्र जान्नुहुन्छ त्यो अस्त्र शस्त्र पनि मेरो पुत्रमा प्रतिष्ठित छ। यसकारण यो राजधर्म एवं अर्थशास्त्रको महान पण्डित छ। मैले दिएको महान धनुर्धर वीर पुत्रलाई अब हजुर घर लिएर जानुहोस्। यस प्रकार महाभागा गङ्गाजीले छोरालाई शान्तनुको साथमा लगाइदिएर त्यही अन्तर्धान हुनुभयो। गङ्गाजीले यस प्रकार आज्ञा दिए पछाडि महाराज शान्तनुले सूर्य समान प्रकाशित आफ्नो पुत्रलाई लिएर राजधानी फर्किनुभयो। हस्तिनापुर इन्द्रनगरी अमरावती समान सुन्दर पूर्वंशी राजा शन्तनु पुत्रसहित त्यहाँ गएर आफ्नो सम्पूर्ण कामना सम्पन्न एवं सफल मनोरथमा लाग्नुभयो, सफल मनोरथ मान्नमा लाग्नुभयो। अनि यता जनमेजय शान्तनुको त्यो परम ती जो हे जनमेजय, ती शान्तनुका परम जो गुण सम्पन्न पुत्रलाई अब राजकाजमा सहयोग गर्नका लागि भनेर पौरवहरूको बीचमा युवराज पदमा अभिषिक्त गर्नुभयो। शान्तनुले त्यो महायशस्वी पुत्र आफ्नो आचार व्यवहारले पिता एवं पौर समाजलाई पूर्ण रूपमा समस्त राष्ट्र समुचित राष्ट्रलाई नै के गर्थे त भन्दा पूर्ण रूपमा चाहिँ सन्तुष्ट गराउने, प्रसन्न गराउने अमित पराक्रमी राजा शान्तनुले गुणवान पुत्रका साथ आनन्दपूर्वक रहन लाग्नुभयो। यस प्रकार 4 वर्ष व्यतीत भयो। एक दिन राजा यमुनाको नदीको निकटवर्ती तटवर्ती वनमा घुम्न भनेर जानुभएको थियो र त्यस समय त्यहाँ राजाको जुन अवर्णनीय एवं परम उत्तम सुगन्ध अनुभव गर्नुभयो। त्यहाँ राजालाई चाहिँ त्यस्तो प्रकारको सुगन्धको अनुभूति भयो। तब त्यो सुगन्ध कहाँबाट आएको छ, यस्तो सुगन्ध कताबाट आयो भनेर त्यो सुगन्धको उद्गम स्थल पत्ता लगाउनका लागि भनेर राजा चाहिँ यताउता विचरण गर्न लाग्नुभयो, सबैतिर घुम्न लाग्नुभयो कि यस्तो सुगन्ध कहाँबाट आएको छ। घुम्दा घुम्दै उहाँले त्यो मछुवाराहरूको स्थानमा एउटा मछुवाराकी कन्या छोरी देखेन, जो देवङ्गनाहरू समान, देवताहरू समान रूपवती अनि एकदम काला श्याम नेत्र भएकी त्यो कन्यालाई देखे पछाडि राजा प्रश्न गर्नुहुन्छ, हे भेरो, तिमी को हौ?
कसकी छोरी हौ र यहाँ के गर्न बसेकी छौ? तिम्रा शरीरबाट यस्तो सुगन्ध कस प्रकार फैलिएको छ? के कारणले यस्तो सुगन्ध तिम्रो शरीरबाट फैलिएको छ? कहाँबाट यस्तो सुगन्ध आज यहाँ फैलिएको छ तिम्रो शरीरबाट? कहाँबाट तिमीलाई यस्तो सुगन्ध प्राप्त भयो? तब भन्छन्, हे राजन, हजुरको कल्याण होस्, म निषाद कन्या हुँ। आफ्नी पिता महामना निषाद राजको आज्ञाले धर्मार्थ यो नाउ चलाउने गर्छु। राजा शान्तनुले रूप माधुर्य तथा सुगन्धले युक्त देवङ्गना तुल्य ती निषाद कन्यालाई देखेर तिनलाई प्राप्त गर्ने इच्छा गरे। तत्पश्चात यी राजा शन्तनु तिनका पिताका समीपमा गएर वरण गर्नका लागि भनेर गएर पितासँग सोध्छन्, म आफ्ना लागि हजुरसँग हजुरकै कन्या माग्न भनेर आएको छु। यो सुने पछाडि निषाद राजले शान्तनुलाई भन्छन्, हे जनेश्वर, जबदेखि यो सुन्दरी कन्याको जन्म भयो तबदेखि मेरो मनमा चिन्ता छ कि यो छोरीको विवाहका लागि कोही श्रेष्ठ वर प्राप्त होला नहोला। मेरो हृदयमा एक प्रकारको अभिलाषा छ, एउटा अभिलाषा छ, म मेरी छोरी ती व्यक्तिलाई मात्र दिन सक्छु जसले मेरो अभिलाषा पूर्ति गरिदिनेछन्। अनि तब भन्छन्, हे पापरहित नरेश, यदि यो कन्यालाई आफ्नी धर्मपत्नी बनाउने इच्छाले हजुर मसँग माग्दै हुनुहुन्छ भने सत्यलाई अगाडि राखेर मेरो इच्छा पूर्ति गर्ने प्रतिज्ञा गर्नुहोस्, किनभने हजुर सत्यवादी हुनुहुन्छ। म यो कन्यालाई एउटा शर्तका साथ हजुरको सेवामा दिन्छु। मलाई हजुर बाहेक वा हजुरभन्दा योग्य अरू कोही श्रेष्ठ वर त प्राप्त हुँदैन, यसकारण म हजुरलाई मेरो छोरी दिन तयार छु, तर एउटा शर्त छ, जो शर्त हजुरले मान्नुपर्ने हुन्छ। हजुरले शपथ लिनुहोस्, प्रतिज्ञा लिनुहोस् कि सत्यको प्रतिज्ञा लिनुहोस् कि मैले जे मागे पनि पूर्ति गरिदिन्छु। तब शान्तनु भन्नुहुन्छ, श्रुत्वा तब वरम दासः, पहिला तिम्रो अभिष्ट वर त सुनु, त्यस पछाडि अनि वर दिने कि नदिने म निश्चय गर्न सक्छु। यदि दिन योग्य रहेछ भने दिन्छु, दिन योग्य रहेन रहेछ भने म दिन्न। म तिमीलाई के चाहिएको थाहै नपाइकन कसरी प्रतिज्ञा गरौँ? तब ती दास भन्छन्, हे पृथ्वीपते, यिनको गर्भबाट, मेरी छोरीको गर्भबाट जो पुत्र हुन्छ, हजुर पश्चात तिनैलाई राजाको पदमा अभिषिक्त गर्नुपर्छ, अरू राजकुमारलाई होइन। म यदि मेरी छोरीको छोरो राजा हुने हो भने म चाहिँ मेरी छोरी तपाईँलाई दिन तयार छु। अनि अब कामको वेदनाले चित्त चञ्चल छ राजाको, तर राजा शन्तनु प्रचण्ड कामाग्निबाट जल्दै हुनुहुन्थ्यो। त्यस समय पनि मनमा त्यो निषादले मागेको जो वरदान छ त्यो दिने इच्छा उहाँलाई भएन। निषाद कन्याको चिन्तन गर्दै त्यसै समय त्यहाँ छोडिदिएर हस्तिनापुर फर्कनुभयो। तत्पश्चात एक दिन राजा शान्तनु ध्यानस्थ भएर केही सोच्दै हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो। देवव्रत आइपुग्नुभयो अनि सोध्नुहुन्छ, सर्वतो भवत क्षेमं विधेया सर्वपार्थिवा, हे पिताजी, हजुरलाई सबैतिरबाट कुशल मङ्गल त होला, भूमण्डलका सबै नरेशहरूले हजुरको आज्ञा पालन त गरेका छन् नि, फेरि के कारण हजुर निरन्तर दुखी भएर शोक एवं चिन्तामा डुब्नु भएको छ त? हजुरको शोक एवं चिन्ताको कारण के हो? मैले कस प्रकार हजुरको शोक एवं चिन्ता दूर गर्न सक्छु? न कतै कोही राजाले यो पृथ्वीमा हजुरको अवहेलना गरेका छन् भने मलाई भन्नुहोस्, म तत्क्षण गएर त्यो दुर्मति राजालाई दण्डित गर्नेछु। हे भगवान, हे पिताजी, यदि हजुरलाई कुनै प्रकारको रोग व्याधि सन्ताप आदिले छोएको भए पनि मलाई आज्ञा गर्नुहोस्, म हजुरका समस्त रोग व्याधि सन्ताप आदिलाई दूर गर्ने प्रयास गर्नेछु। हे राजन, हजुर यस प्रकार मौन किन बस्नुभएको छ? मानव कसैको ध्यान गरे जस्तो देखिन्छ। मसँग कुनै प्रकारले बातचित पनि गर्नुहुन्न, घोडामा सवार भएर कतै घुम्न पनि निस्कनुहुन्न। हजुरको कान्ति बडो मलिन देखिँदैछ, हजुरको जो तेज एवं आभा फिका फिका लाग्दैछ, हजुर एकदम पहेँलो पहेँलो हुँदै जाँदै हुनुहुन्छ, हजुर दुब्लाउँदै जाँदै हुनुहुन्छ। हजुरलाई के रोग लागेको छ यो जान्न चाहन्छु, म त्यो रोगलाई तत्क्षण प्रतिकार गर्न सकौँ। यस प्रकार जब पुत्रले भने पछाडि राजा शन्तनुले बडो कूटनीतिक ढङ्गको उत्तर दिनुहुन्छ, भन्नुहुन्छ, हे बाबु, म चिन्तामा डुबेको छु, यसमा कुनै शङ्का छैन, म चिन्तित छु, ठिक हो। कस्तो चिन्ता छ भन्दा म तिमीलाई सुनाउँछु। हे देवव्रत, यो विशाल वंशमा तिमी एकजना मात्रै मेरा सन्तान छौ अनि सदा सर्वदा अस्त्र शस्त्रको अभ्यासमा लागेका छौ, पुरुषार्थका लागि सधैँ उद्यत छौ, सधैँ कता शिकार गर्न भनेर दौडिन्छौ, कहिले कहिले चाहिँ युद्ध गर्न फलानु राजाले शिर उठायो अरे, तिलानु राजाले हाम्रो क्षेत्रमा चाहिँ आँखा उठायो अरे, दृष्टि लगायो अरे भन्छौ। यस प्रकार तिमी चाहिँ सदा सर्वदा एकदम पुरुषार्थका लागि उद्यत छौ। तर यो जगत अनित्य छ। यो जगतको अनित्यतालाई सोचेर म निरन्तर शोकग्रस्त एवं चिन्तित रहन्छु। हे गङ्गानन्दन, यदि कसै प्रकार तिमी यसरी युद्ध गर्न गएका बेला, शिकार आदि गर्न गएका बेला एक्लै अनेक अनेक महारथीहरूको पुरै झुन्डसँग भेट्छौ, त्यस्तो समयमा तिमीमाथि कुनै आपत्ति विपत्ति आयो भने त्यो दिन मैले एउटा योग्य छोरालाई त गुमाउँछु नै, सँगसँगै हाम्रो वंशले पनि एउटा योग्य राजालाई गुमाउँछ, हाम्रो वंश समाप्त हुन्छ। यसमा कुनै सन्देह छैन। असंशयम त्वम एकै त्वम एवैकः शताद अपि वरः सुतः, तिमी एउटै सन्तान मेरा लागि 100 भन्दा उत्कृष्ट छौ। 100 भाइ सन्तान हुनुभन्दा पनि ज्यादा तिमी एक पाउनु मेरा लागि भाग्य हो। अनि म पुनः व्यर्थ विवाह गर्न पनि चाहन्न, अनि फेरि अर्को मनले त्यो विवाह गर्न नचाहेका कारण हाम्रो वंश परम्परा लोप हुने हो कि, यसकारण म डराउने गर्छु। अनि बार बार कतै मैले राज्यका लागि पत्नी ल्याउनुपर्छ कि भनेर पनि सोध्छु। म यही चिन्तामा छु। हे धर्मवादी, विद्वानहरूले भनेका छन्, एक पुत्र मात्र चक्षुर एकम च पुत्रश्च आस्ति नास्ति च भारत। एक मात्र सन्तान हुनु भनेको त नहुनु बराबर हो। अनि मेरा त सन्तान एउटै मात्र छन्। हे भरत, शास्त्रमा बताइएका छन्, एउटा आँखा अथवा एक पुत्र हुनु भनेको नहुनु बराबर नै हो। नेत्र नाश भए पछाडि मानव शरीर नाश हुन्छ। यसै प्रकार पुत्र नष्ट भए पछाडि कुल परम्परा नै नष्ट हुन्छ। अग्निहोत्र, त्रिवेद, शिष्य प्रशिष्यको क्रमले चल्ने विद्या जनित वंशको अक्षय परम्परा, यी सबै जो छ मिलाएर पनि जन्म हुनेवाला सन्तानको 16 अंशको एक अंश बराबर पनि हुँदैन, यस प्रकार भनिएको छ। यसकारण यस प्रकार सन्तानको जो महत्त्व एवं जस्तो मनुष्यमा मान्य छ, त्यस प्रकार अन्य प्राणीहरूमा पनि सन्तानको महत्त्व र मान्यता उति नै छ। पशु जगतमा त सन्तानको महत्त्व र मान्यता त्यति धेरै छ भने यस प्रकार भन्नुहुन्छ, हे भारत, हे महाप्राज्ञ, यस कुरामा मलाई तनिक पनि सन्देह छैन कि सन्तान, कर्म एवं विद्या यी तीन ज्योतिहरूमा जो सन्तान छन् तिनको महत्त्व अधिक छ। यही वेदत्रयी पुराण तथा देवताहरू को पनि सनातन मत यही छ। यसकारण मेरो चिन्ताको कारण यही नै हो, स्पष्ट मैले बताइदिएँ। तिमी कहिल्यै कुनै पनि कुरालाई सहन नगर्ने एवं सदा अस्त्र शस्त्रको अभ्यासमा लागिराख्ने अथवा युद्ध सिवाय अरू कुनै कारणले त तिम्रो मृत्यु हुँदैन, म ढुक्कै छु, तर कतै युद्धमा तिम्रो मृत्यु होला, यसकारण म सदा सन्देहमा रहन्छु। यदि तिमी शान्त भयौ भने वंश परम्परा कसरी निर्वाह होला? मेरो दुःखको कारण यही हो। मैले दुःखको कारण तिमीलाई बताइदिएँ। राजाले दुःखको यो सारा कारण बताए पछाडि बुद्धिमान देवव्रत आफ्नो बुद्धिले त्यसमाथि विचार गर्नुहुन्छ। तत्पश्चात तुरन्त आफ्ना पिताका हितैषी अलि बुढा भइसकेका मन्त्रीहरूलाई बोलाउनुहुन्छ र पिताको शोकको वास्तविक कारण के हो अब बताओ त। बाले त मलाई गोल मोटल उत्तर दिनुभयो, वास्तविक कारण बताउनु भएन। हे मन्त्रीगण हो, मेरा पिताको वास्तविक दुःखको कारण के हो? तब यस प्रकार जब सोध्नुभयो, वृद्ध मन्त्रीहरू के भन्छन् भन्दा महाराज एक कन्यासँग विवाह गर्न चाहनुहुन्छ। तत्पश्चात ती एक कन्यासँग विवाह गर्न चाहनुहुन्छ भने पछाडि को कन्या त कसैलाई थाहा छैन। तब सारथीलाई बोलाए। सारथीले बोलाए पछाडि राजकुमारको आज्ञा छ भने पछाडि कुरुराज शान्तनुका सारथी यहाँ देवव्रतका समीपमा आए। तब महाप्राज्ञ भीष्मले पिताका सारथीसँग भन्नुहुन्छ, हे सारथी, तिमी मेरा पिताका सखा रथ चलाउने जो छौ सारथे पितुर्मह्य सखासी रथयुग यतः, कि जो सारथी छ उसलाई पुत्र सन्तानलाई पनि आफ्नै छोरालाई पनि थाहा नभएका गोपनीय कुराहरू, साथीलाई मात्र थाहा हुने प्रकारका कुराहरू सारथीलाई थाहा हुन्छ। किनभने एउटा राजाका लागि सारथीभन्दा ठुलो साथी जीवनमा को हुन सक्छ? यसकारण महाराजको अनुराग को स्त्रीमा छ, तिमीलाई यदि थाहा छ भने मलाई बताइदेऊ। तब ती सारथी भन्छन्, दास कन्या नरश्रेष्ठ तत्र भाव पितुर्गतः वृतः स नरदेवेन तथा वचनमा ब्रवीत। भन्छन् एउटा धीवरकी निषादकी जो कन्या छिन् तीप्रति हजुरका पिताको अनुराग भएको छ। महाराजले धीवरकी ती कन्या माग्नुभयो, तर तिनले यसका गर्भबाट जो पुत्र हुन्छन् तपाई पश्चात यदि राजा हुने हो भने छोरिदिन्छु, अन्यथा म दिन्न भने पछाडि हजुरका पिताजीले मनमा तिनको त्यो वरदान दिने इच्छा भएन। अनि तत्पश्चात यो स्वीकार शर्त नगरेका कारण, यो शर्त स्वीकार नगरेका कारण तिनले छोरिदिएनन्। अनि महाराजले पनि यो शर्त स्वीकार गर्ने गरी तिनीसँग विवाह गर्ने इच्छा राख्नु भएन। यस प्रकार समस्त कुराहरू सुनाइसके पछाडि कुमार देवव्रतले आफ्ना चाहिँ केही वृद्ध क्षत्रियहरूका साथ त्यो निषाद राजको समीपमा गएर स्वयं आफ्ना पिताका लागि भनेर कन्या माग्नुभयो। त्यस समय निषादले बडो सत्कार गर्यो, विधिपूर्वक पूजा गरेर आसनमा राखे पछाडि समस्त क्षत्रियहरूको मण्डलीमा दासराज के भन्छन् त भन्दा, हे याचकहरूमा श्रेष्ठ राजकुमार, वास्तवमा यो कन्या दिनका लागि मैले राज्यलाई नै शुल्कको रूपमा राखेको छु। यसको गर्भबाट जो पुत्र उत्पन्न हुनेवाला छ त्यही तपाईँका पिता पश्चात राजा हुनुपर्छ। राजा शन्तनुको पुत्र, अब हजुर नै सबै हिसाबले राज्य रक्षाका लागि पर्याप्त हुनुहुन्छ, शस्त्रधारीहरूमा हजुरभन्दा श्रेष्ठ कोही छैन। तर म हजुरका समीपमा मेरो मनो अनुकूल एवं स्पृहणीय त्यो उत्तम विवाह सम्बन्धलाई म वास्तवमा मेरो मनको अनुकूल विवाह नै यही हो, मैले पनि चाहेको यही हो। यस्तो उत्तम विवाहको सम्बन्धलाई कसले टार्ला, कसले हुँदैन भन्ला? साक्षात् इन्द्र नै भए पनि यस्तो विवाहलाई हुँदैन भन्ने आँट आउँदैन थियो। तर के छ त भन्दाखेरि म मेरी छोरी राज्यको बदलामा मात्र दिन सक्छु। यो कन्या एक आर्य पुरुषकी सन्तान जो गुणमा हजुर समान नै छन्, जसको वीर्यबाट यो सुन्दरी सत्यवतीको जन्म भएको छ, तिनले अनेक पटक मलाई हजुरका पिताको विषयमा चर्चा पनि गरेका छन्। तिनले भन्ने गर्थे, सत्यवतीको विवाहका लागि त धर्मज्ञ राजा शन्तनु नै योग्य छन्, महान कीर्ति भएका राजर्षि शान्तनु नै सत्यवतीका पति हुन योग्य छन्। यस प्रकार मैले अब सत्यवतीको हात राजर्षि शन्तनुले पहिले मागी पनि सक्नुभएको छ, तर मैले अस्वीकार गरेको थिएँ। म कन्याको पिता भएका कारण हजुरसँग पनि म यही भन्छु, यहाँ जो सम्बन्ध यहाँ छ, मलाई केवल एक दोष के छ त भन्दा बलवानका साथ शत्रुता। अब के छ त भन्दा म मेरा छोरीको छोरा जो छन् तिनैसँग चाहिँ तिनैले राज्य पाउनु भन्ने इच्छा राख्छु। अब त्यो इच्छा हजुरले पूर्ति त गरिदिनु होला भन्छन् यहाँ, तर अब हजुरका जो शत्रु छन् ती शत्रु गन्धर्व हुन्, असुर हुन्, कोही पनि हजुरसँग चाहिँ हजुर कसैसँग कुपित भइसके पछाडि, हजुरलाई कसैसँग रिस उठिसके पछाडि यो जगतमा कोही पनि चिरञ्जीवी होलान् भनेर सोच्नु पर्दैन। अब यो विवाहमा एउटै मात्र दोष के छ त भन्दा, हे प्रभु हजुरको कल्याण होस्, कन्या दिने नदिने सम्पूर्ण दोष आदि यही एउटा दोष विचारणीय छ, यो हजुरले राम्रोसँग बुझिदिनु होला। मैले जे माग्न चाहन्छु त्यो कुरा हजुरलाई मन नपर्न पनि सक्छ। निषादले यति भने पछाडि गङ्गानन्दन देवव्रत आफ्नो पिताको हित गर्नका लागि, पिताको मनोरथ पूर्ण गर्नका लागि भनेर समस्त राजाहरूले सुन्दा सुन्दै के भन्नुभयो भन्दा, हे सत्यवानहरूमा श्रेष्ठ निषादराज, मेरो प्रतिज्ञा सुन र ग्रहण गर कि मैले जो प्रतिज्ञा लिँदैछु त्यो प्रतिज्ञा न कसैले गरेका थिए न कसैले अब गर्नेवाला छन् कि एवं एतत् करिष्यामि यथा त्वम् अनुभाससे यो श्याम जनिष्यते पुत्र सनो राजा भविष्यति। कि मैले प्रतिज्ञा गरिसकेँ सत्यवतीको गर्भबाट जो पुत्र हुन्छ भविष्यमा राजा त्यही पुत्र बन्नेवाला छ। यस प्रकार देवव्रतले यति भनिसके पछाडि त्यो निषाद के भन्छ भने राज्यका लागि अरू कुनै दुष्कर प्रतिज्ञा गराउन म चाहन्न, हजुरले प्रतिज्ञा गर्नुभयो मेरा लागि पुग्यो। तर हे अमित तेजस्वी युवराज, हजुर महाराज शन्तनुको तर्फबाट यहाँ आउनुभयो, यो कन्यामा हजुरको पुरा पुरा अधिकार छ, जसलाई दिन चाहनुहुन्छ हजुरले अब दिन सक्नुहुन्छ, हजुर सबै थोक गर्नमा समर्थ हुनुहुन्छ। तर हे सौम्य,